सबभन्दा मेन कुरा, मुख्य कुरा चाहिँ के हो भने बाढी कुन ठाउँमा आउँछ र आएपछि त्यसले कति असर गर्छ भनेर त्यसको अध्ययन वैज्ञानिक हिसाबले अध्ययन गर्न सकिन्छ र त्यो अध्ययन गरिसकेपछि राज्यले जुन जोखिम संवेदनशील भूउपयोग योजना भनेर चाहिँ जुन बनाउँदैछ त्यसलाई चाहिँ कडी कडाउको रूपमा यदि ठाउँसम्म बाढी आउँछ भने चाहिँ त्यहाँ अब घर बनाउन नदिने र त्यहाँ चाहिँ नगरपालिकाले पनि घर बनाउन स्वीकृति नदिने अथवा गाउँपालिकाले पनि स्वीकृति नदिने गर्यो भने चाहिँ हामीले राज्यकै तहबाट त्यसलाई चाहिँ निकोल गर्न सकिन्छ। नत्र त खोलाको नजिकै अब जीविकोपार्जन गर्नको लागि धेरै उपलब्ध स्रोत साधनहरू भएको हुनाले मान्छेहरू गएर बसेको छ र जोखिम बढेको चाहिँ देखिन्छ।
यो चाहिँ राज्यले गर्ने कुरा भयो। जुन प्रभावित र जोखिमयुक्त क्षेत्रमा छन् उनीहरूले गर्न सक्ने चाहिँ के?
होइन, अब खोलाकै किनारमा गएर त बस्न सकिँदैन। घरहरू पनि बनाइएको छ भने अलिकति उठाएर बनाउने, जहाँबाट चाहिँ पानी तलबाट बगोस् र माथिका चाहिँ आफ्नो अन्नहरू, आफ्नो जीवजानको सुरक्षा हुने हिसाबले चाहिँ नै गर्न सकिन्छ। तर अब बाढी नै रोक्ने भन्ने त अब सरकारी तहबाट नै नगरिकन सम्भव छैन। स्थानीय तहमा त्यही बाढी आउँदाखेरि आफू सुसूचित हुने, सूचनाहरू सुन्ने, रेडियोहरू सुनेपछि आफू चाहिँ तत्काल अलिकति उठेको ठाउँ, उच्च भाग जहाँ चाहिँ बाढीले असर गर्दैन त्यहाँ मात्रै जाने बाहेक अरू खासै अहिले देखिँदैन।